नमस्कार दर्शकवृन्द, आज पनि हिट नेपालको चियो चर्चामा कला क्षेत्रका नयाँ नयाँ खबर लिएर उपस्थित भएको छु म तपाईकै विजय आवाज। आज तपाईलाई म डिटेलमा नेपाली कला क्षेत्रका सम्पूर्ण खबरहरू सुनाउनेछु, तपाईले पुरा कार्यक्रम हेर्नुहोला। नेपाली सिनेमा चले पनि अचम्म, नचले पनि अचम्म लाग्छ मलाई। विशेष गरी वितरकज्यूहरूबाट चाहिँ म जहिले पनि छक्क पर्छु। फिल्म चलोस् या नचलोस्, हलमा दर्शक आउन् या नआउन्, दुई दिन त व्यापार कहाँबाट कहाँ पुग्छ। अझ अलिअलि रातो मात्र भइदिनुपर्छ, यसरी व्यापार बढाइदिनुहुन्छ नेपालका वितरकहरूले, के भन्ने पत्याउन पनि गाह्रो हुन्छ। अब त यो दिउँसै के मार्ने भन्छ नि, त्यस्तो काम नगर्नुहोस् न। किनभने विकास बोर्डले रियल टाइम बक्स अफिस ल्याउँदैछ। विकास बोर्डको बक्स अफिसमा अधिकांश हलहरू जोइन भइसकेका छन्। यस्तो अवस्थामा तपाईँहरू अहिले पनि नेपाली मिडियालाई, नेपाली दर्शकलाई मूर्ख बनाउन सकिन्छ भन्ने सोच्नुहुन्छ? त्यो सोच्नुहुन्छ भने कृपया यो दिवा सपना हो, यसबाट तपाईँहरूले कुनै पनि खालको मूर्खै चाहिँ नगर्नुहोला। अब नेपाली सिनेमाले पैसा कमाउनु राम्रो हो, हामी त सिनेमा असफल हुँदा चिन्तित हुन्छौँ, सिनेमा चल्दा वा क्या मजा आइरहेछ, नेपाली फिल्म हेर्न दर्शक हलमा आइरहनु भएको छ, सबैजना खुसी हुन्छन् नि। तर सिनेमाले व्यापार गरेको हुन्छ, 1 करोड बढाइदिएको छ 4 करोड, ओ my God, हेर्नुहोस् त किन यस्तो कमाएको सिनेमाले यति कमायो भनेर खुलेआम भन्नुहोस् न। दर्शकहरूले पत्याएका छन्, सिनेमा मन परेपछि दर्शकहरू आज भोलि मात्र होइन, कन्टिन्यू रूपमा 2-4 महिनासम्म हलमा आएको रेकर्ड छ। यो अवस्थामा सिनेमाको व्यापार चाहिँ किन बढाउने? अब त व्यापार लुकाएर कसैले पनि छिपाउन सक्दैन। गत वर्ष हेर्नुहोस् त, एउटै फिल्मले 6 करोड व्यापार बढायो, एउटै सिनेमाले 5 करोड व्यापार बढायो, तर अन्तिममा के भयो? विकास बोर्डको आँकडा आएपछि जसले व्यापार बढायो उनीहरूलाई नै लाजमर्दो अवस्था आयो। त्यस कारणले गर्दा फिल्म चलेको पनि देखिन्छ, फिल्म नचलेको पनि देखिन्छ, टिकट काटेको पनि देखिन्छ, टिकट नकाटेको पनि देखिन्छ। सबै चिज अहिले स्पष्ट रूपमा दर्शक मिडियाकर्मीले बुझ्छन् हजुर। त्यस कारणले गर्दा यो व्यापार बढाउने, यति कमायो उति कमायो भनेर त्यो फोकटिया गफ दिने काम चाहिँ बन्द गर्नु। चलेको सिनेमालाई हामी चलेकै भन्छौँ, फ्लप फिल्मलाई हामी फ्लप नै भन्छौँ। तपाईँहरू चाहिँ यो दिउँसै यो के भन्छ मानिसहरूलाई अँध्यारो बनाउने काम चाहिँ नगर्नुहोला। मेरो आग्रह यति मात्रै छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, महानायक राजेश हमाललाई नेपाली सिनेमा इन्डस्ट्रीमा उदाउँदै गरेका एक्सन स्टार समीर भट्ट तगारो बनिरहेका छन्। राजेश हमालको एक्सन, राजेश हमालको डायलग, राजेश हमालको कमब्याक चलचित्र नरसिंह अवतारको ट्रेलरले धमाका मचाइरहेको छ। सार्वजनिक भएको 3 दिनमै 10 लाख बढी भ्युज पाइसकेको छ, ट्रेन्डिङमा छ र दर्शकहरूले एकदम उत्साहजनक प्रतिक्रिया दिनुभएको छ। जेठको 9 गते बक्स अफिसमा केही उछाल आउँछ भन्ने अपेक्षा हामीले गरिरहेका छौँ महानायकबाट। तर महानायक राजेश हमालले अभिनय गरेको यो सिनेमा सार्वजनिक भएको लगभग पहिलो दिनमै ट्रेन्डिङमा आयो, अझ 15 मिनटमा ट्रेन्डिङमा आयो। ट्रेन्डिङको 3 नम्बरमा त यो सार्वजनिक भएको केही घन्टामै आयो, तर 3 नम्बरबाट 1 नम्बर पुग्नको लागि गाह्रो परिरहेको छ। गाह्रो कसले पार्यो? समीर भट्टको जन्मदिनको अवसरमा रिलिज भएको चलचित्र बलिदानको प्री टिजरले। प्री टिजर यसरी 1 नम्बरमा बसिरहेको छ कि महानायक नरसिंह अवतार भएर आउँदै गर्दा राजेश हमालको यो ट्रेलरले भने 1 नम्बरको स्थान पाउनको लागि बलिदान चाहिँ तगारो भनेको छ। दर्शकवृन्द, भनेपछि यति बेला यसो युट्युबको ट्रेन्डिङ हेर्नुहोस् त, समीर भट्ट 1 नम्बरमा छन्, 2 नम्बरमा उनको स्विटर छ, 3 नम्बरमा नरसिंह अवतार छ। अब नरसिंह अवतार फ्रेस रिलिज हो, उनको स्विटर हलमा लागिसकेको छ। त्यसपछि गएर बलिदानको जुन टिजर छ त्यो टिजरले पनि भ्युज कम भइसकेको अवस्था छ। त्यस कारणले गर्दा अब नरसिंह अवतार माथि जाने सम्भावना उच्च छ। तपाईँले कतिको साथ दिइरहनु भएको छ नरसिंह अवतारको ट्रेलरलाई, त्यसले पनि भर पर्छ। तर अहिलेसम्म चाहिँ समीर भट्ट जो उदाउँदा एक्सन स्टार हुन्, उनी चाहिँ महानायक राजेश हमालमाथि तगारो बनिरहेका छन्, विशेष गरी युट्युब ट्रेन्डिङको हकमा। अब दर्शकहरूले नेपाली बक्स अफिसमा यो वर्ष एक्सन सिनेमालाई कतिको साथ दिन्छन् भन्ने कुरा नरसिंह अवतारबाट पुष्टि हुन्छ। किनकि महानायकको जुन खालको चर्चा परिचर्चा सामाजिक सञ्जालमा छ, तपाईँले जुन तरिकाले साथ दिनुभएको छ, राजेश हमाललाई कसैले गाली गर्दा पनि दर्शकहरूले यसरी गाली गरिदिनुहुन्छ गएर कि राजेश हमालको बारेमा बोल्ने आँट सितिमिति कसैले गर्दै गर्दैनन् र महानायकले त्यो एउटा स्थान बनाएका छन्। अब त्यो स्थानलाई दर्शकहरूले हलमा गएर राजेश हमाललाई ट्रिब्युट दिएर नरसिंह अवतार हेरेर फेरि राजेश हमाल महानायक यसै होइनन्, बाहिर मात्र होइन हलमा पनि हुन् भन्ने कुरा देखाउन आवश्यक छ। यसका लागि जेठ 9 को बक्स अफिस तपाईँहरूलाई प्रतीक्षा गरिरहेको छ। आशा गरौँ नरसिंह अवतारले त्यो खालको व्यापार गर्नेछ। तर यति बेला भने महानायकको नरसिंह अवतारलाई समीर भट्टको बलिदान तगारो बनेको देखिएको छ। दर्शकवृन्द।
दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आएको चलचित्र उनको स्विटर, जसले बक्स अफिसमा सुखद ओपनिङ गर्यो। नेपाली सिनेमाका थुप्रै फिल्महरूले 1 करोड ग्रस गर्न नसकिरहेको अवस्थामा यो सिनेमाले 2 दिनमै 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। अब वितरकले आफ्नै खालको आँकडा दिए होलान्, त्यसको कुरा यहाँ नगरौँ, तर सिनेमाले शुक्रबार पनि दर्शक तानेकै हो, शनिबार पनि दर्शक तानेकै हो, बिहानबाट बेलुकासम्म हलहरूमा दर्शकको उच्च अकुपेन्सी देखिएकै हो, सबै चिज भएको छ। र यो सिनेमाले 2 दिनमा 1 करोड 37 लाख रुपियाँ ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डको आँकडामा छ। यसमा 10% माथि हुन सक्छ भन्ने मेरो बुझाइ छ। यसरी हेर्दा सिनेमा लगभग लगभग 1.5 करोडको आसपासमा देखिएको छ। भोलिको बिदाको कारणले गर्दा सिनेमाले 2 करोडको ग्रस कलेक्सन 4 दिनमा गर्ने सम्भावना म देख्छु। यसलाई हामीले सुखद होइन भव्य मान्नुपर्छ, किनकि नेपाली सिनेमाको व्यापार कमजोर भइरहेको अवस्थामा नवीन चौहानको निर्देशनमा तयार भएको चलचित्र उनको स्विटरले दर्शकहरूलाई हलसम्म तानेको छ। र एउटा चिज, यो सिनेमा 2 दिन चल्नुमा सबभन्दा ठुलो फ्याक्टर यसको दुईवटा छ। एउटा, यो सिनेमाको गीत सङ्गीत सुपर हिट भएको छ। दर्शकहरूलाई गीत सङ्गीतले पनि हलसम्म तान्न सक्छ भन्ने कुरा फेरि उनको स्विटरले पुष्टि गरेको छ। त्यस कारणले भन्ने गर्छु, नेपाली फिल्मका मेकरहरू गीत सङ्गीतमा मेहनत गर्नुहोस्। गीत सङ्गीत दर्शकको मनमा बस्यो भने सिनेमालाई इनिसियली रूपमा बहुत फाइदा पुग्छ। र यो सिनेमाको छायाङ्कन पक्ष एकदमै अब्बल छ। यो सिनेमाको छायाङ्कन पक्षले पनि दर्शकहरूलाई ओहो कति सुन्दर लोकेसन, कति रमणीय स्थान भनेर हलसम्म गएको देखिन्छ। विशेष गरी दर्शकहरूले दिएको प्रतिक्रियामा पनि गीत सङ्गीत र छायाङ्कनलाई बढी प्रायोरिटी दिएको देखिन्छ दर्शकवृन्द। यसरी हेर्दा सिनेमा उनको स्विटरले 2 दिनमा 1 करोड 37 लाखको ग्रस कलेक्सन गरेर नेपाली बक्स अफिसमा राम्रै उछाल ल्याइदिएको छ। र नवीन चौहान, उनले अब दोस्रो फिल्म कस्तो बनाउँछन् भोलिको कुरा, तर पहिलो डेब्यू निर्देशनमा उनी केही हदसम्म सफल देखिएका छन्। यसको लागि उनलाई बधाई छ दर्शकवृन्द। र उनको स्विटर चलिसकेपछि अब नेपाली सिनेमा जेठमा कस्तो चल्छ, किनकि एकदमै धेरै महत्त्वाकांक्षी सिनेमाहरू जेठमा छन्, त्यो प्रतीक्षा हामीलाई छ। उनको स्विटरको टिमलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सिनेमाले 2 दिनमा 1 करोड 37 लाखको ग्रस कलेक्सन गरेको छ दर्शकवृन्द। दर्शकवृन्द, उनको स्विटरले व्यापारिक रूपमा उछाल कायम गरिरहँदाखेरि यो चलचित्रबाट उदाउनु पर्ने दुईजना कलाकार थिए। एकजना थिए एलेक्स पारस। एलेक्स पारसको एउटा गीत तपाईँले हेर्नुभयो भने विशेष गरी दर्पण छाया स्टाइलमा उनलाई खिचिएको छ र उनी दिलीप रायमाझी ठ्याक्कै बन्ने कोसिस गरेका छन्। तर यी कलाकारलाई आज पनि भन्छु, निर्देशकले किन फिल्मभित्र मारिदिए भनेको उनी मरेका होइनन् भनेको उनको रोलमा किन उनलाई मारिदिए। एलेक्स पारस अझै डिजर्भ गर्थे, अझै केही सिन उनको फिल्ममा आवश्यक थियो, तर नवीन चौहानले उनलाई किन मारिदिए। मैले सुनेको थिएँ सिनेमा 6 घन्टा खिचिएर ल्याइएको थियो टेबलमा अनलाइन, त्यसलाई काट्दै काट्दै गर्दा 2 घन्टा 28 मिनटको बनाइएको हो। त्यस कारणले गर्दा निर्देशकले एलेक्स पारसको एङ्गलबाट फिल्म भन्न नसके पनि नखोजे पनि उनलाई किन मारियो भन्ने प्रश्न आज पनि मेरो छ। र अर्को परीक्षा लिम्बू, जसले नेपाली सिनेमामा एकपछि अर्को रूपमा सम्भावना देखाइरहेकी थिइन्, उनी पनि सिनेमाभित्र केही दृश्यहरू अझै बढी डिजर्भ गर्थिन्, उनलाई पनि किन सिनेमाभित्र बिचमै हराइयो, किन बिचमै उनको दृश्यलाई गायब बनाइयो, म यो आज पनि प्रश्न गर्छु। किनकि एलेक्स पारस र परीक्षा लिम्बूमाथि उनको स्विटरमाथि अन्याय गरिएकै हो दर्शकवृन्द। अब परीक्षा लिम्बूलाई त चलचित्र सोल्टिनीले केही हदसम्म बचाउला, किनकि उनको यो सोलो नायिकाको रूपमा अभिनय गरेको चलचित्र हो। तर एलेक्स पारसलाई ध्यान दिनुहोस्, उनले राम्रो काम गर्छन्, उनीमा सम्भावना छ। अरू मेकरहरू उनले यो सिनेमामा जति काम गरेका छन् त्यसलाई हेरेर उनको मूल्याङ्कन गर्नुहोस् र उनलाई अरू फिल्ममा काम गराउनुहोस्, किनकि उनी पनि एक डिजर्भिङ क्यारेक्टर हुन् भन्ने मेरो बुझाइ छ। एलेक्स पारसजी निराश नहुनुहोला, परीक्षा लिम्बू निराश नहुनुहोला, सिनेमाले राम्रो व्यापार गरेको छ, तपाईँहरूलाई पनि अझै बढी सिन चाहिन्थ्यो, म आज पनि भन्छु। तर तपाईँहरूलाई सिनेमामा जसरी गायब गरियो त्यसमा चाहिँ मेरो अहिले पनि असन्तुष्टि छ। तर दुवैजना सम्भावना बोकेका कलाकार हुन्, यी दुवै कलाकारलाई मेरो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, एउटा राम्रो सिनेमा, एउटा राम्रो सिनेम्याटिक सिनेमा प्रचार प्रसारको अभावमा कसरी बक्स अफिसमा कमजोर बन्छ भन्ने कुरा जार भन्ने सिनेमाबाट हेर्न सकिन्छ। जार भन्ने सिनेमा जसलाई फुर्बा छिरिङ लामाले निर्देशन गरेका हुन् र यो सिनेमा जुन रहेको छ यो सिनेमा अहिले हलमा लागिरहेको छ। तर यो सिनेमाले जुन लेभलको व्यापार गर्नुपर्थ्यो, जुन खालको चर्चा परिचर्चा यो सिनेमाले पाउनु पर्थ्यो, त्यो अनुसारको प्रचार प्रसार भएन। अनुविक्रम साई, सौगात मल्ल, गीताञ्जली थापा जस्ता कलाकार मिठो सिनेम्याटिक सिनेमा हेर्दाखेरि ओहो, कथा पढेका दर्शकहरूले जार भन्ने कथा के हो भन्ने कुरा पहिला बुझ्न आवश्यक थियो। त्यो बुझाइमा कमजोरी भएको छ। प्रचार प्रसारमा जार के हो, इन्द्रबहादुर राईले के लेखेका थिए जारमा भन्ने कुरालाई राम्रोसँग बुझाइदिएको भए प्रचार प्रसारमा यो सिनेमालाई फाइदा पुग्ने थियो। अनुविक्रम साई लागिरहेका छन्, सौगात मल्ल लागिरहेका छन्। तर सिनेमाले शुक्रबार र शनिबार ओपनिङ एकदमै कमजोर गरेको छ। यसको मुख्य कारण यो सिनेमा आएको दर्शकले थाहा नै पाएनन् र जार भनेको के हो भन्ने कुरा दर्शकलाई बुझाउनै सकिएन। यसमा सबभन्दा ठुलो कमजोरी म देख्छु दर्शकवृन्द। चलचित्र जार जसले बक्स अफिसमा कमजोर ओपनिङ गरे पनि तपाईलाई यस्तो खालको प्याटर्न, एउटा मिठो सिनेम्याटिक फिल्म जसले केही कथा भन्छ, विशेष गरी जारको कथा भन्छ, आजभन्दा 225 वर्ष अगाडिको यो स्टोरी हेर्न मन छ भने कृपया हलमा गएर हेर्नुहोला। तपाईँलाई यो सिनेमाले केही न केही रूपमा सेटिस्फ्याक्सन दिन्छ होला। तर सिनेमा प्रचार प्रसारको अभावमा वा केही व्यक्तिगत प्रचार प्रसारको लोभमा यो सिनेमा चाहिँ खस्कियो र 2 दिन यो सिनेमाले व्यापार कमजोर गर्यो। तर जार भन्ने सिनेमा साँच्चीकै राम्रो व्यापार गर्नुपर्ने, एउटा लेभलको व्यापार गर्नुपर्ने डिजर्भिङ फिल्म हो। यसको भारतमा बहुत धेरै डिमान्ड भएर यसको भारतमा सोहरू बढाइएको भन्ने खबर आएको छ। आशा गरौँ नेपालमा पनि यो सिनेमाले राम्रो व्यापार गर्नेछ। दर्शकवृन्द, तपाईले एकजना बाल कलाकारलाई चलचित्र 9 नम्बर 6 हेर्नुभयो होला। उनको नाम हो एल्बिना खड्का। र एल्बिना खड्का भन्ने यी कलाकार जसले अहिले चलचित्र नरसिंह अवतारमा काम गरेकी छन् र नरसिंह अवतारमा पनि उनले बाल कलाकारको रूपमा काम गर्दै गर्दा दर्शकहरूमाझ एउटा ठूलो सम्भावना देखाएकी छन्। उनको विशेष गरी ओइ काजल भन्ने एउटा म्युजिक भिडियो आएपछि दर्शकहरूले अत्याधिक मात्रामा मन पराउनु भएको थियो। उसो त उनको टिकटकमा पनि राम्रो फलोवर्स छन् र केही गीत सङ्गीतपछि उनलाई फिल्मको अफर आयो र फिल्ममा काम गरिसकेपछि एल्बिना खड्का आजको दिनमा विशेष गरी नेपाली फिल्मको बाल कलाकारको रूपमा उदाइरहेकी छन्। 9 ल 6 पछि उनलाई नरसिंह अवतार भन्ने सिनेमाले साथ दिने सम्भावना उच्च छ र उनको बोल्ने शैली, त्यसपछि उनको अभिनय, मैले त 9 ल 6 भन्ने फिल्म रिलिज भएपछि एल्बिनाको यति धेरै प्रशंसा गरेको थिएँ, साँच्चीकै उनले डिजर्भ गर्छिन् फिल्ममा, विशेष गरी बाल कलाकारको रूपमा उनको अभिनय गजब छ र दर्शकहरूले उनलाई निकै मन पनि पराएको पाउँछु म। र एल्बिना खड्काको नरसिंह अवतारमा कस्तो भूमिका छ, के छ भन्ने कुरा त दर्शकहरूलाई अहिलेसम्म थाहा छैन। फिल्म रिलिज भएपछि पक्कै पनि खुल्छ होला, तर उनले यो सिनेमामा पनि निकै राम्रो काम गरेकी छन् भन्ने कुरा मैले सुनेको छु। एल्बिनालाई धेरै धेरै बधाई छ, जसले चलचित्रमा पनि आफ्नो पाइला चालिरहेकी छन् भने म्युजिक भिडियोमा पनि बाल कलाकारको रूपमा उनको डिमान्ड निकै राम्रो छ। यी कलाकारलाई आगामी दिनमा बाल कलाकारको रूपमा अरू थुप्रै सिनेमामा पनि उनले सम्भावना देखाएकी छन्। दर्शकहरूले उनलाई अरू सिनेमामा पनि हेर्न चाहिरहेका छन्। यस कारणले गर्दा एल्बिनालाई धेरै धेरै शुभकामना छ, जो मिठो नेपाली अङ्ग्रेजी दुवै बोल्छिन्। त्यसपछि गएर उनको चालचलन शैली एकदमै गजब छ, अनुशासित छिन् उनी र समग्रमा रूपमा एउटा बाल कलाकारमा हुनुपर्ने सम्पूर्ण गुण यी बाल कलाकारमा छ भन्ने मलाई लाग्छ। एल्बिनालाई धेरै धेरै बधाई तथा शुभकामना छ। आगामी दिनमा नेपाली सिनेमाको बाल कलाकार हुँदै उनी नेपाली फिल्मको नायिका बनिन् भने पनि आश्चर्य नमान्दा हुन्छ, तर आजको दिनमा बाल कलाकारको रूपमा एल्बिना खड्का उदाइरहेकी छन्। दर्शकवृन्द, चलचित्र ऊनको स्विटर भन्ने जुन छ त्यसको नामबाट नै यसको लेखाइ, यसको नामबाटै चर्चा थियो। चर्चा कसरी थियो भने ऊनको स्विटर भन्ने जुन यसको तपाईँले नाम हेर्नुभयो कस्तो मिठोसँग बुनिएको थियो। यो कसले बुन्यो, यो पोस्टर कसले तयार गर्यो भन्दा रोयल भीमसेनले, ट्राइडेन्ट कन्सेप्टका रोयल भीमसेनले यसलाई तयार गरेका थिए। र यो उनले सुरुवातमै निर्देशकलाई दिँदाखेरि निर्देशक सरप्राइज भएका थिए र सिनेमाको सुरुवातमै एउटा गजबको गिफ्ट मैले पाएँ भनेर नवीन चौहान रोयल भीमसेनसँग एकदमै धेरै ह्याप्पी भएका थिए। त्यसमा तपाईँले ऊनको स्विटरका पोस्टरहरू हेर्नुहोस् त कति मजाका आए, मजाले हातले बुनिए जस्तो हातले बनाएका थिए रोयल भीमसेनले यसको पोस्टर। र आजको दिनमा हाउसफुललाई उनले हाउसफुल बनाएका छन्, भनेको फुलै फुलले हाउसफुल बनाएका छन्। दर्शकवृन्द, यसरी हेर्दा उनीमा त्यो एउटा खालको कन्सेप्ट देखिन्छ रोयल भीमसेनमा। र रोयल भीमसेनले थुप्रै नेपाली सिनेमाको पोस्टर डिजाइन गरेका छन्, पब्लिसिटी डिजाइन गरेका छन् र उनी आज सर्वाधिक धेरै डिमान्डेड एकजना डिजाइनर बनेका छन् दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीको हो। र आज अधिकांश फिल्म मेकरहरूको पहिलो रोजाइमा ट्राइडेन्ट कन्सेप्ट र रोयल भीमसेन छन् र उनले ऊनको स्विटरको लागि बुनेको यो जुन पोस्टर छ गजबको छ, त्यसले सिनेमाको प्रचारमा निकै ठुलो मद्दत गरेको छ। केही फिल्महरूमा कहिलेकाहीँ रोयल भीमसेन नचिप्लेका होइनन्, तर अधिकांशमा उनको टिमले र उनले जुन खालको कन्सेप्ट प्रयोग गरिरहेका छन् त्यसलाई दर्शकहरूले, मेकरहरूले रुचाएको अवस्था छ। यस्तै खालको मेकिङ, यस्तै खालको क्रिएसन आगामी दिनमा पनि हेर्न पाइयोस्। ट्राइडेन्ट कन्सेप्ट र रोयल भीमसेनलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा जब आरएन सिग्देल नम्बर 1 को ट्याग भिडिरहेका थिए त्यति बेला नेपाली सिनेमा इन्डस्ट्री कता जान्छ भन्ने अवस्था थियो। लभ स्टोरी सिनेमाहरू चलिरहेको अवस्था थियो। तर आरएन सिग्देल थोरै ब्याक हुँदै जाँदाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा को उदायो भन्दा दयाहाङ राई, सौगात मल्लहरू उदाएका थिए। त्यसपछि नेपाली फिल्ममा दयाहाङ राई, सौगात मल्लको नै उदय भएर आजको दिनमा पनि उनीहरूले नै बजार कब्जा गरिरहेको अवस्था छ।
र आर्यन सिग्देलले त्यो बेलामा कस्तो प्याटर्नको फिल्म गर्ने भन्ने कुराहरूलाई भ्याउ नपाउँदाखेरि यो अवस्था आएको भन्ने पनि धेरैको बुझाइ छ। तर आजको दिनमा दयाहाङ राई, आर्यन सिग्देलहरू एउटै फिल्ममा काम गरिरहेका छन्। हेर्नुहोस् त, महाभोज भन्ने फिल्म जेठको 15 गतेबाट आउँदैछ र एउटै सिनेमामा काम गर्दै गर्दा मैले आर्यन सिग्देल र दयाहाङ राईलाई सोधेको थिएँ कि आर्यन सिग्देलको ब्याक अप जति बेला भयो त्यति बेला दयाहाङ राई उदाएका हुन्, होइन भने मेरो एउटा साथी छ भन्ने फिल्ममा हेर्नुहोस् त दयाहाङ राई आर्यन सिग्देलको साथीको रूपमा काम गरेका छन्, आर्यन सिग्देल लिड क्यारेक्टर रूपमा काम गरेको अवस्था थियो। त्यो भिडियो पनि निकै चर्चामा थियो। मैले कुरा सोधेको थिएँ, दुवैजनाले यो कुरा स्वीकार गरेका छन्। आजको बाइट अफ the डेमा तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
अब खै त्यसलाई कसरी लिने भन्दाखेरि अब म जस्तै म आउँदाखेरि एउटा ऊ हाम्रो मेरो साथी आउँदाखेरि सिनेमाको प्याटर्नै चेन्ज भयो त्यसपछि भन्ने भयो होइन। त्यो के भन्छ 10-10 वर्षमा चाहिँ नि के फेरिन्छ के के हुन्छ
दर्शक र फिल्मको टेस्ट भरिन्छ
फेरिन्छ भन्छ नि, त्यही भएको होला होइन। अनि के हुन्छ भन्दाखेरि सधैँ सिङ्गल रन गर्नु पनि राम्रो होइन जस्तो लाग्छ क्या। सबैजना चाहिँ सबै चिजहरू सबैजना चाहिँ माथि पुग्नुपर्छ, एउटा टाइम आउनुपर्छ जस्तो लाग्छ होइन। अब होला त्यो बेला मेरो अब भने नि त्यो बेलामा मलाई अब यसरी डिफ्रेन्ट सेड्सको क्यारेक्टरहरू अप्रोच आउँदैन थियो होइन। अलिकति लार्जर देन लाइफ सिनेमा नै अफर आउँथ्यो। त्यो रिजनले गर्दाखेरि त्यो बेला सिनेमा ठ्याक्कै लार्जर देन लाइफ सिनेमाहरू बन्न कम भयो, अनि अर्ग्यानिक यो माटोको सिनेमाहरू चाहिँ बन्न बेसी भयो। त्यो देखिएको थियो, त्यो हो पनि। म त एप्रिसिएट गर्छु, मलाई त्यसलाई एप्रिसिएट गर्ने केही नराम्रो लाग्दैन।
दाइले के भन्नुहुन्छ टपिकमा?
आर्यनले भने जस्तो नै हो, समय सधैँ एकैसाथ रहिरहन्न होइन, त्यसको केही प्रभाव होला। तर त्यो सँगसँगै कस्तो हुन्छ भने खास चाहिँ हामी एक्टरहरू एकदम न्युट्रलै भएर बसिरहेको हुन्छ, हामी कामको खोजीमै हुन्छ। तर मेकर त्यसरी आइपुग्छन्। जस्तो मेरो एउटा साथी छ बन्नु होइन, त्यो एउटा संयोग हो कि एउटा मेकरको आँट हो। त्यसो भए लुट बन्नु त्यो आँट हो कि समय हो कि संयोग हो, त्यसरी नै हेर्नु पऱ्यो कि त्यसलाई। भनेको एउटा मेकर नआइकन चाहिँ एक्टर जति प्रिपेयर भएर बसे पनि उसले त्यो स्पेस आफैले क्रिएट गर्नु सक्छ जस्तो चाहिँ लाग्दैन होला। आफै एक्टिभ भएर लागेर आउने ठाउँ एउटा, जस्तो मेरो एउटा साथीसम्म आइपुग्नुको पछाडिको कुरा पनि हामीमै भनौँ न, हामी नै आफै होइन यो चिज यस्तो चाहिँ यस्तो किसिमको बन्नु सक्नुपर्छ भन्ने लागेरै काम भएको हुन्छ। त्यसपछि लुट बन्नुमा पनि होइन बन्नुपर्छ भन्ने एउटा त हुन्छ होला एक्टरहरूको एउटा सोच होइन, तर त्यो त्यसरी बनिनु त्यसरी आउनुमा सबैभन्दा बढी जस पाउने चाहिँ एक्टर हुँदो रहेछ। तर त्यो भनेको चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ खास भन्यो भने त्यो डिरेक्टर नै हो कि।
डिरेक्टर र प्रड्युसरको ठुलै साहस हो क्या त्यो।
पक्कै पनि सिनेमा इन्डस्ट्रीमा नायकहरूको क्रेज परिवर्तन हुन्छ, तर फेरि आफूलाई ब्याक गर्नु चाहिँ ठुलो कुरा हो। आज आर्यन सिग्देलले आफूलाई फेरि ब्याक गरेका छन् र उनको डिमान्ड फिल्म इन्डस्ट्रीमा सर्वाधिक धेरै छ। यसको लागि आर्यन सिग्देललाई धेरै धेरै बधाई छ। तर आर्यन सिग्देल र दयाहाङ राई आजको दिनमा यति धेरै मिलिरहेका छन् कि दुवैजनाको बोन्डिङ देखेर चाहिँ म छक्क परेको छु। दर्शकवृन्द, चलचित्र राजकुमारीको औपचारिक निर्माण घोषणा भएको छ। 5 करोड बजेटमा यो फिल्म बन्ने बताइएको छ। यो सिनेमामा विशेष गरी प्रेम, सङ्घर्ष र साहसको कथालाई प्रस्तुत गर्ने बताइएको छ। यो सिनेमालाई रिम विश्वकर्माले लेखन तथा निर्देशन गरिरहेका छन्। दर्शकवृन्द, मैले यसअघि पनि केही चलचित्र बनाएको थिएँ, तर यो प्रोजेक्ट मेरो लागि डेब्यू निर्देशन जस्तै हुनेछ भनेर रिमले भनेका छन्। रेड लाइन्स फिल्म प्रणालीको ब्यानरमा निर्माण हुने यस फिल्म पीबी थापाले निर्माण गर्दैछन् र यो सिनेमाप्रति निकै ठुलो आशा रहेको छ। निर्माण पक्षको राजकुमारी भन्ने सिनेमाको छायाङ्कन भदौदेखि सुरु हुनेछ दर्शकवृन्द, र यति बेला प्री प्रोडक्सनको काम भइरहेको छ र रिमले नै निर्देशन गरेको चलचित्र हेलो काशीराम जेठको 2 गतेबाट हलमा लाग्दैछ। चलचित्र राजकुमारी नाम निकै मिठो छ, त्यही अनुसारको फिल्म बनोस्, मेरो धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।